दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै नक्की महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोस्। आज असार 29 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, के कस्तो घटनाक्रम हुँदैछन् यसबारेमा जानकारी। नेपाली राजनीतिको उथलपुथलता, भ्रष्टाचार आरोपमा मुछिएका विभिन्न नेताहरू र 10 जना मानिसलाई तस्कर गरेको आरोपमा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीमाथि पक्राउ गर्नुपर्ने समेतको संकेत, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। बाढी र पहिरोका कारण देशका विभिन्न 5 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। परराष्ट्र मामिलाका गुरु माधवजीको गुरु पूर्णिमाकै दिन मृत्यु, यसबारेमा पनि विशेष अपडेट आजको अपडेटमा। आज काठमाडौँ कार्यपालिका बैठक बस्ने, बजेट आज सार्वजनिक गर्दै माधव कुमार नेपाललाई अध्यक्ष छाड्न नैतिक दबाव बढाउने रणनीतिमा झलनाथ खनाल। के माधव कुमार नेपालले अध्यक्ष पद छाड्लान्? कराउनेहरू कराउँछन्, गठबन्धन कुनै पनि हालतमा टुट्दैन, चुनावसम्म जान्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नागरिकता विधेयकमा थप परिमार्जन आवश्यक परे गर्न तयार छु, गृहमन्त्री रमेश लेखक। राजेन्द्र प्रसाद लिगदेलको कारबाही विरुद्ध सुवेदीले निर्वाचन आयोगमा दिने उजुरी दिने तयारी, सरकार ढल्छ भनेर कराउनेहरूलाई ओलीले दिए ठाडो जवाब। रेशमलाल चौधरीको बयान, मान्छे नमार्ने थारू हत्यारा, मारेको मान्छे सत्तामा भन्दै प्रचण्डप्रति कडा प्रतिवाद। वैदेशिक रोजगारीको प्रलोभन देखाएर ठगी गरेको अभियोगमा 2 जना प्रहरीको नियन्त्रणमा। बालेन शाह र सुनिता डंगोल र सरोज गुरागाईको विवाद अन्तत टुङ्गेला त, यस्तो छ पछिल्लो अपडेट। सिमताल घटनाको एक वर्ष पुरा, पत्तो छैन अझै पनि 39 जना यात्रुको। शिक्षा मन्त्री भन्छन् निजी विद्यालयलाई निषेध गर्ने होइन, सरकारीलाई सुधार्नु पर्छ। यसबारेमा पनि जानकारी आजको समाचारमा। रवि लामिछाने हस्ताक्षर प्रकरणले छुट्ने तयारी, यस्तो छ पछिल्लो अपडेट अनुसार रवि लामिछानेलाई कसरी छुटाइँदैछ त? र नेपाली बजारमा सुनको भाउ घट्यो। कुलमान घिसिङले पार्टी खोल्ने चर्चासँगै दुर्गा प्रसाई रिहासम्मको समाचार एकै ठाउँमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै मान्छे मारेको स्वीकार गर्नेहरूलाई केही नगरिएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित दलित पिछडा वर्ग, थारू, आदिवासी र अल्पसंख्यकहरूको राष्ट्रिय भेलामा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले आफूलाई अहिले पनि टिकापुर हत्याकाण्ड गरिस् भनेर गाली गर्ने गरेको उनको भनाइ छ। तर उनले आफू टिकापुर घटनामा घटनास्थलमै नरहेको भए पनि सबैभन्दा ठुलो हत्याको बिल्ला भिराइएको उनको भनाइ छ। उनले मान्छे नमार्ने थारूहरू हत्यारा भएको तर मान्छे मार्नेहरू सरकारमा सँगै रहेर पनि मान्छे मारेको स्वीकार गर्नेहरूलाई यत्तिकै छाडिएको छ। नेपाल न्याय मरेको देश भनेको यही रहेछ। संस्थापक पक्षका चौधरीले भने, म मेरो सामाजिक सञ्जालमा कहिलेकाहीँ हेर्छु, मार गाली गर्छन् मलाई। टिकापुर घटनामा मान्छे छैन, सबैभन्दा ठुलो हत्याराको बिल्ला भिरेको छु। बच्चाको बाउ आमा मसँग बिहान बेलुका हुनुहुन्छ। मेरो परिवारको बच्चा मर्यो, मलाई भन्छन् बच्चाको हत्यारा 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 हुँ। हामी मान्छे नमार्ने थारूहरू हत्यारा भयौँ, मान्छे मार्नेहरू उनैसँग छन्, फेरि सँगसँगै छन्। उनले मार्यो पनि भन्छन्, बडा पीडा छ दाई। न्याय मरेको देश, अब विद्रोह गरौँ। के का लागि विद्रोह गर्ने, कसलाई मार्न विद्रोह गर्ने? संस्थापक पक्षका चौधरीले मानिसहरू अब धेरै टाढिसकेको भन्दै विदेशीको नागरिकता लिएर उतै बसेका मानिसहरूसँग आगामी चुनावमा हारिएला भनेर विदेशीहरूको भोट चलाउने प्रपञ्च भइरहेको चौधरीको भनाइ छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको गठबन्धन चुनावसम्म जाने बताएका छन्। झापाको कन्काई नगरपालिकाका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरण गर्दै प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेससँगको गठबन्धन 2084 को चुनावसम्म जारी रहने बताएका हुन्। उनले आफ्नो नेतृत्वको सरकार नढल्ने दावी गरेका छन्। उनले भने, यो सरकार ढल्छ ढल्छ भनेर कराउनेहरू कराउँछन्। सरकारको एक वर्ष बित्यो, अर्को एक वर्ष म प्रधानमन्त्री हुन्छु।
त्यसपछि हाम्रो सहमति बमोजिम नेपाली काङ्ग्रेसका सभापति एवं मेरो लामो लोकतान्त्रिक आन्दोलनका सहयात्री शेरबहादुर देउवालाई हस्तान्तरण गरिनेछ। चुनावसम्म यो यात्रा जारी रहन्छ। म साथीहरूलाई ढुक्कले अगाडि बढ्न आग्रह गर्छु। उनले देश विकासको गतिमा अग्रसर भएकोले निराश र कुनै हल्लाको पछाडि लाग्नु नपर्ने बताउँदै शिक्षा र स्वास्थ्य आदिका क्षेत्रमा ठूलो परिवर्तन भएको जनताले अनुभव गरेको र अझै ठूलो परिवर्तनका लागि सरकारले काम गरिरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा धनी पूर्जा पाउनु खुसीको कुरा भएको उल्लेख गर्दै अहिलेको सरकारले मुलुकमा स्थिरता कायम गर्दै जनताका समस्या समाधानमा ध्यान केन्द्रित गरेको उनको भनाइ छ। उनले भूमिहीन सम्बन्धी सबै समस्याको समाधानका लागि चाँडै पारित गरिने जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जमिन खेर जान नदिई ठूला ठूला चाक्ला बनाएर व्यावसायिक खेती गरेर आर्थिक समृद्धिमा लाग्न आग्रह गरेका छन्। भूमि समस्या समाधान आयोग समितिद्वारा आयोजित कार्यक्रममा सोपालिकाका 200लाई जग्गा धनी पूर्जा वितरण गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापी रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज आइतबार देशभर साधारणतया बदली रहनेछ भने सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। समापित वर्षाको कारणले भूक्षय, बाढी पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूमा समेत मौसम विभागले अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किएसँगै नेकपा एमालेमा बढ्दै गएको तरङ्ग सार्वजनिक कार्यक्रममा देखिन थालेको छ। शनिबार विद्या भण्डारी सहभागी भएको मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा ओली पक्षधर नेताहरूको सहभागिता देखिएन। फाउन्डेसनले स्टेट सोसाइटी एन्ड डेभलपमेन्ट जर्नलको विमोचन कार्यक्रम राखेको थियो। यसअघि फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा नेकपा एमालेका ओली पक्षका नेताहरू पनि सहभागी हुने गरेका थिए। यस वर्ष भने ओली पक्षका नेताहरूको सहभागिता नदेखिनुले भण्डारी एमाले फर्किएको तरङ्गका रूपमा हेरिएको छ। बिहिबार इमेज च्यानलसँगको अन्तर्वार्तामा भण्डारीले अध्यक्ष बन्ने सम्मको संकेत गरेपछि दोस्रो तहका नेताहरू समेत विभाजित भएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत एकअर्कालाई घोचपेच सुरु गरेका छन्। भण्डारी सहभागी भएको कार्यक्रममा ओली पक्षधर नेताहरू सहभागी नहुनुलाई ओली पक्षधर नेता भानुभक्त ढकालको स्ट्याटससँग पनि जोडेर हेर्न सकिन्छ। शुक्रबार सामाजिक सञ्जालमा स्थायी कमिटी सदस्य समेत रहेका जनसङ्गठन संयन्त्रका प्रमुख ढकालले पार्टीको निर्णय विरुद्ध नबोल्न समेत चेतावनी दिएका थिए। विधान महाधिवेशन तयारीका क्रममा आयोजित जनसङ्गठनका इन्चार्ज र पदाधिकारीको भेलालाई सम्बोधन गर्दै ढकालले पार्टीको संस्थागत निर्णय नमान्ने जनसङ्गठनका पदाधिकारी नोटिसमा रहेको भन्दै भण्डारीका पक्षमा खुल्नेहरूलाई चेतावनी दिएका थिए। अध्यक्ष ओलीको पक्षमा बलियो जग्गा उभिँदै आएका ढकालले भनेका छन्, पार्टीका नीति विधिमाथि वितल गरियो भने मात्र नेता होइन्छ भन्ने सोचाइ त्याग्नुहोस्। पार्टीको संस्थागत निर्णय नमान्दा हुन्छ भन्ने मानसिकता केही जनसङ्गठनका पदाधिकारीमा देखिन्छ। यस्तो प्रवृत्ति पार्टीको नोटिसमा छ। शनिबार भण्डारी सहभागी कार्यक्रममा ओली पक्षका नेताहरू सहभागी नहुनु उनको धम्कीलाई समेत जोडेर हेरिएको छ। फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा भण्डारीलाई नेकपा एमालेमा फर्किन लबिङ गर्ने एक नेता सुरेन्द्र पाण्डे मात्र सहभागी थिए। तल्लो तहका नेताहरू पनि ओली पक्षधर कोही देखिएका छैनन्। भण्डारी असार 14 गते मदन भण्डारीको जन्म जयन्तीको अवसरमा नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेको घोषणा गरेकी थिइन्। उनलाई नेकपा एमालेको पार्टी अध्यक्षका रूपमा अगाडि सार्ने गरी एमालेमा फर्काइएको नेताहरूले बताउने गरेका छन्। उनको पार्टीभित्रको आगमनलाई लिएर ओली पक्षधर नेताहरू तरङ्गित बनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। असार 14 गते प्रधानमन्त्री केपी शर्मा ओली International Conference on Financing for Development of United नेसन्समा सहभागिता जनाउनका लागि स्पेनको भ्रमणमा जाँदा उनीसँगै गएका 10 जना नेपाली स्वदेश नफर्किएको खुलेको छ। उकेराका अनुसार उनीहरूमध्ये अधिकांश स्पेनमै र केही अन्य युरोपेली देश पुगिसकेका छन्। स्पेनमै रहेकाहरूमा तेह्रथुमका फुरुवा र जीवन, काभ्रेका राजेश, झापाका एटराज र प्रणयता, ताप्लेजुङका डन्डु, चेतुनका अर्जुन, म्याग्दीका रबिन र पर्वतका हरिप्रसाद रहेको जनाइएको छ। ताप्लेजुङकी शिक्षाको फेसबुक गतिविधि हेर्दा युएनको कार्यक्रममा सहभागी भएकी उनी त्यसपछि जर्मनी पुगेको देखिन्छ। उनले फेसबुकमा जर्मनीको हामबर्ग पुगेको अपडेट गराएकी छन्। उनले झापामा बुटिक व्यवसाय गरेर बस्दै आएकी थिइन्। विकासका लागि वित्तीय सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री ओलीसँगै विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू, विश्व तथा क्षेत्रीय सङ्घ संस्थाहरू, वित्तीय एवं व्यापारिक निकायका प्रमुखहरू, व्यवसायी नागरिक समाजका प्रतिनिधि र संयुक्त राष्ट्र सङ्घ प्रणालीका सम्बन्धित पदाधिकारीहरू सहभागी थिए। प्रधानमन्त्री सहितको टोली नेपाल फर्किएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रममा एकाध मध्ये केही मानिसहरू नफर्किएको भन्दै असार 24 गते संसद बैठकमै प्रश्न उठाइन्। त्यसअघि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत संलग्न रहेको दावी गर्दै राजसपा र राप्रपाले 3 हप्ता यता संसद बहिष्कार गर्दै आइरहेको छ। त्यसपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सबै फर्किएको दावी गरे। यसै क्रममा परराष्ट्र मन्त्रालयले पनि एक सूचना जारी गर्दै प्रधानमन्त्रीको टोलीसँग स्पेन गएका सबै व्यक्तिहरू स्वदेश फर्किएको भन्यो। तर यसै कार्यक्रमको आवरणमा केही व्यक्तिलाई मानव तस्करीको उद्देश्यले नक्कली कागजात बनाएर स्पेन पठाउन एउटा सङ्गठित गिरोह सक्रिय रहेको तथ्य खुलेको बताइएको छ। अब भने राजसभाको दावी जस्तै भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक र प्रधानमन्त्री ओलीमाथि नै छानबिन गर्नुपर्ने देखिएको छ। किनभने प्रधानमन्त्री ओली स्पेन जाँदा 10 जना नफर्किएको मात्र होइन, त्यसअघि असार 14 गतेकै राति युरोप जाने तयारीमा रहेका 55 जना नेपाली यात्रुको कागजात नक्कली रहेको पाइएपछि विभिन्न विमान कम्पनीहरूले बोर्डिङ पास दिनु अघि नै रहेको रोकेको तथ्य समेत बाहिरिएको छ। दूतावासले अन्तिम समयमा उनीहरूको भिसा रद्द गरेको थियो। अहिले स्पेनमा रहेकाहरू भने दूतावासको निर्देशन र निगरानीलाई समेत छल्दै स्पेन पुगेको देखिन्छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। एक वर्ष पुग्दा पनि सिमलतालबाट त्रिशुलीमा खसेका बसका 39 जना यात्रु अझै भेटिएका छैनन्। गत वर्षको असार 28 गते राति दुईवटा बस एकै ठाउँबाट पहिरोसँगै त्रिशुली नदीमा खसेका बसका यात्रु मध्ये 39 जना अझै बेपत्ता नै रहेका छन्। नारायणगढ मुगली सडक खण्डको सिमलतालमा दुई बसमा 62 यात्रु थिए। तीमध्ये 3 जना जीवित, 20 जनाको शव भेटिएको थियो भने बाँकी अझै बेपत्तामै छन्। दुवै बस अहिलेसम्म भेटिएको छैन। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारी उपनिरीक्षक गोविन्द पुरीका अनुसार बा प्र 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा 26 जना यात्रु थिए। तीमध्ये 10 जना मृत फेला परेको र अन्य 16 जना भने बेपत्ता नै रहेका छन्। सो बसमा 7 जना भारतीय यात्रु सवार रहेका थिए। तीमध्ये 2 जना मृत फेला परेका थिए। बाँकी 5 जना भारतीय नागरिक पनि अझै बेपत्ता नै छन्। बा प्र 03001 ख 2495 नम्बरको गणपति डिलक्समा 36 जना यात्रु थिए। तीमध्ये 3 जना जीवित, 10 जनाको शव फेला परेको थियो र 23 जना अझै बेपत्ता रहेको जानकारी दिएका छन्। तीमध्ये भारतीय 4 जना समेत थिए। 3 जना मृत फेला परेका थिए भने 1 जना बेपत्ता अझै रहेका छन्। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको बागमती गणपति डिलक्स बस पहिरोसहित त्रिशुली नदीमा खसेको थियो। उक्त समयमा नेपाली गोताखोरले मात्र नसकेपछि विदेशबाट समेत गोताखोर मगाइएको थियो, तर गोताखोरले पनि बेपत्ता यात्रु र बस फेला पार्न सकेका थिएनन्। त्रिशुलीमा बाढी आएपछि लामो समय खोजी कार्य गरिएको भए पनि बेपत्ता यात्रु र बस अझै फेला पार्न सकिएको छैन। त्यति बेला फेला परेका मृतक 20 जना मध्ये कतिपय शव त्रिशुली र कतिपयको शव नारायणी नदी किनारका विभिन्न क्षेत्रबाट फेला पारिएको थियो। दुईवटा शव भारतमा फेला परेको थियो। घटनाको विस्तृत अध्ययनका लागि गृह मन्त्रालयले तत्काल सहसचिव छविलाल रिजालको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। गृहमन्त्री रमेश लेखकले आफ्नो पहिलो निर्णय कार्यदल गठनमा हस्ताक्षर गरेका थिए। सो कार्यदलले प्रतिवेदन पेश गर्दै विपद व्यवस्थापन लगायत सवारी दुर्घटना न्यूनीकरणको प्रभावकारी व्यवस्थापनका लागि सरकारवाला निकाय जिम्मेवारीका साथ पहल गर्नुपर्नेमा राय समेत दिएको थियो। गृहमन्त्री लेखकले प्रतिवेदन अक्षरंश कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यदलले दिएको सुझाव गृह मन्त्रालयले पनि कार्यान्वयन गर्नुका साथै अरू निकायलाई पनि कार्यान्वयन गर्न लगाउने बताएका थिए। सिमलताल दुर्घटनाको मुख्य कारण भेलबाढीकै कारण दुईवटा बस बगाएको आशय सहितको निष्कर्ष कार्यदलले निकालेको थियो। प्रतिवेदनमा दुर्घटना स्थलमा स्थानीय पालिकाले सडक निर्माण गर्दा भिरालो र पहाडी क्षेत्रमा उचित इन्जिनियरिङ डिजाइन बिना नै ग्रामीण सडक खनिएको उल्लेख गरिएको छ। प्रतिवेदनमा दुर्घटना स्थलमा कमजोर भूगोल तथा अत्याधिक क्रस फ्लो भएको पनि देखिएको जनाइएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा पुगेका छन्। प्रधानमन्त्री ओली झापा र इलामका विभिन्न कार्यक्रममा सहभागी हुन शनिबार झापा पुगेका हुन्। प्रधानमन्त्री ओलीलाई चन्द्रगढी विमानस्थलमा नेकपा एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राई, मुख्यमन्त्री हिक्मत कुमार कार्की, पार्टीका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायत नेताले स्वागत गरेका थिए। प्रधानमन्त्री ओली आज र भोलि झापा तथा इलाम जिल्लाका विभिन्न कार्यक्रमहरूमा सहभागी हुने नेकपा एमाले जिल्ला अध्यक्ष प्रेम गिरीले जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्री ओलीले बुद्ध शान्ति गाउँपालिका 3 स्थित भागीरथा नेउपाने बुद्ध शान्ति अस्पतालको उद्घाटन गर्नुका साथै कन्काई नगरपालिकामा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाको धनी पूर्जा वितरण गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले आज शनिबार नै इलाम जिल्लाको माई नगरपालिकाका अव्यवस्थित बसोबासी, भूमिहीन दलित र सुकुम्बासीलाई जग्गाको धनी पूर्जा वितरण गर्ने र माई नगरपालिकामा रहेको नगर अस्पतालको उद्घाटन गर्ने कार्यक्रम रहेको अध्यक्ष गिरीले जानकारी दिए। 29 असारमा दमक नगरपालिका स्थित कृष्ण मन्दिरबाट उत्तर पूर्वतर्फको मदनी डाँगी ताराबारी डिपो सडक खण्डको उद्घाटन र बिर्तामोडको सिटी सेन्टरमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गरेपछि प्रधानमन्त्री ओली भोलि काठमाडौँ फर्किने कार्यक्रम तय भएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आफूमाथि राजनीतिक प्रतिशोध गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुरु गरेको हस्ताक्षर अभियान विवादमा परेको छ। अदालतबाट भएको फैसलाको अपमान हुने गरी हस्ताक्षर अभियान भएको दावी गरिएको छ भने हस्ताक्षर अभियानमा हस्ताक्षरकर्ता कतिपयलाई अनिवार्य पार्टीलाई आर्थिक सहयोगका लागि दबाब दिएको आरोप लागेको छ। सहकारी ठगी प्रकरणमा हाल कारागारमा रहेको रासोपाका संस्थापक सभापति लामिछानेले असार 7 गते रासोपाको तेस्रो स्थापना दिवसका दिन एक अपिल जारी गरेका थिए। यसलाई आधार बनाएर रासोपाले हस्ताक्षर अभियान सुरु गरेको थियो। रासोपाको यो अभियानलाई कार्यकर्ता र समर्थकले साथ दिएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि रविको न्यायका लागि भन्दै हस्ताक्षर अभियानमा सहभागी भएका थिए। उनको पनि आलोचना भइराखेको छ। रासोपा पार्टी कार्यालय पुगेरै उनले रविको पक्षमा हस्ताक्षर गरेका थिए। रासोपाले रविको पक्षमा हस्ताक्षर चलाउँदा चन्दा उठाइरहेको भन्दै विभिन्न पक्षबाट विरोध भएको छ। हस्ताक्षर गर्न बालबालिका प्रयोग गरिएको आरोप पनि लगाइएको छ। ड्युटीमै खटिएका प्रहरलाई हस्ताक्षर गराइएको थियो। उनी कारबाही स्वरूप हेडक्वार्टर नै तानिएका छन्। रविको अपिल राखिएको हस्ताक्षरमा 4 जिल्ला 4 उच्चपछि सर्वोच्च गरी 9वटा अदालतमा मुद्दा झुन्डाइएको भनिएको छ। सर्वोच्च अदालतबाट पनि रवि विरुद्ध षड्यन्त्र भएको दावी गरिएको छ। हस्ताक्षर अभियानलाई रकम असुल गर्ने माध्यम बनाएको भन्दै नेपाली काङ्ग्रेस चितवनले आपत्ति जनाएको छ। चितवन काङ्ग्रेसले एक विज्ञप्ति नै जारी गर्दै रासोपाको हस्ताक्षर अभियान र चन्दा सङ्कलन बन्द गर्न चेतावनी दिएको छ। चितवन काङ्ग्रेसले आर्थिक अपचलनको विषयमा अनुसन्धानको दायरामा रहेका व्यक्तिसँग सम्बन्धित रहेर पुनः चन्दा सङ्कलन अभियान नै सञ्चालन गरिएको आरोप लगाएको हो। जनमानसमा थप शङ्का उत्पन्न गरेको पृष्ठभूमिमा अनधिकृत रूपले चन्दा सङ्कलन गर्ने कार्य तत्काल रोकी सम्बन्धित पक्षलाई कानुनी दायरामा ल्याउन माग गरेको छ। नेपाली काङ्ग्रेसका सभापति राजेश्वर खनालले जारी गरेको विज्ञप्तिमा भनेका छन्। सहकारी पीडितहरूको उजुरी र संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धानका क्रममा रहेका व्यक्तिका सम्बन्धमा सर्वसाधारण जनतालाई दबाव र प्रभावमा पारी सञ्चालन गरिएको यस प्रकारको क्रियाकलाप कानुनी राज्य र विधिको शासन विपरीत भएको ठहर गर्दै दबाव र प्रभावजन्य यस्ता कार्यहरू तत्काल बन्द गरी सम्मानित अदालत र सम्बन्ध पक्षको अनुसन्धान कार्यमा अवाञ्छित प्रभाव नपार्न सम्बन्धित राजनीतिक दल र सो क्रियाकलापमा संलग्न व्यक्तिहरू समक्ष हामी जोरदार माग गर्दछौँ। रासोपाको हस्ताक्षर अभियानको विषयले प्रतिनिधि सभा बैठकमा समेत प्रवेश पाएको छ। बैठकमा सत्तारूढ दल नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले रासोपाको हस्ताक्षर अभियानलाई नाटकीय भनेका छन्। थापाले एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षका लागि रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ। त्यसलाई मैले याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। उनले भनेका छन्। उनले हस्ताक्षर अभियान राजनीतिक प्रोपोगान्डा मात्रै भएको थापाको दावी छ। राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। सर्वोच्च अदालतबाट समेत त्यस बारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनका साथ संलग्न तथ्य प्रमाण, बहस, पैरवी र तथ्यका आधारमा अदालतले निर्णय गर्दछ। यो कुरा हेक्का राख्न रासोपालाई आग्रह गर्न चाहन्छु। सर्वोच्च, उच्च र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन्। त्यसलाई प्रतिशोध भन्ने कि राजनीतिक प्रतिशोध भन्दै अहिले हस्ताक्षर भएको छ, त्यो खासमा राजनीतिको रासोपाले कुरा बुझेन। रासोपा केटाकेटी खेले जस्तो खेल्न नहुने उनको भनाइ छ। रवि लामिछाने कहीँ कतैको ठुलो मान्छे नभएको उनको दाबी छ। अब आरोप लगाइसकेपछि कानुन अनुसार, नेपालको कानुन अनुसार सजाय भोग्नुपर्ने र उनलाई तत्कालै उन्मुक्ति दिन नहुने सूर्य थापाको भनाइ छ। छानबिन समितिका अध्यक्ष समेत रहेका सूर्य थापाले पहिले रवि लामिछानेको कहीँ कतै संलग्नता छैन भनेर प्रतिवेदन बुझाएका थिए, तर एकाएक उनी ब्याकफायर खोल्दै पछि भने रवि लामिछाने महाठग, सहकारीको सबै रकम रवि लामिछानेको रोहबरमा ठगिएको भन्दै उनीमाथि गम्भीर आरोप लगाए, जसका कारण रवि लामिछाने यतिखेर जेलमा छन्। कति समय उनी जेल बस्नुपर्ने हो त्यो भने अदालतले निर्कुल गर्ला। जिल्ला अदालत रूपन्देहीले उनको फैसला छिटो गरिदियोस् भन्ने रासोपाले चाहेको छ भने आम जनताले पनि उनको पक्षमा बोलिरहेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 6 महिनापछि बसेको काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक 1 मिनटमै सकिएको छ। बजेट समयमै आउन नसकेको बेला बल्ल तल्ल बसेको कार्यपालिका बैठकमा पनि मेयर बालेन्द्र शाह बालेनले 24 मध्ये एउटा प्रस्ताव मात्रै बैठकमा पेश गर्दै बैठक समापन हिजो गरिदिएका छन्। महानगरपालिकाले यसरी बजेटको तयारी गरिरहँदा बजेटदेखि अन्य असन्तुष्टिको समाधान होला प्रश्न र चासो भने झन बढेको छ। काठमाडौँ महानगरपालिकामा अनेक बखेडा र झमेलाले निरन्तरता पाउने क्रम जारी छ। शुक्रबार पनि त्यस्तै परिदृश्य देखिए। 6 महिनापछि बल्ल तल्ल बसेको कार्यपालिका बैठक मेयर बालेनले 1 मिनटमै सकिएको घोषणा गरिदिए। असार 10 गतेभित्र आइसक्नुपर्ने बजेट काठमाडौँ महानगरपालिकाभित्रको बजेट आन्तरिक विवादकै कारण।